माया घरमा आज बिहानैदेखि सम्पूर्ण माया घरमा आश्रित आमाहरूलाई कपाल काटिदिएर सरसफाइको बारेमा सिकाएर अनि यहीँको खाना खाएर यहाँकै आमा बुवासँग दाजुभाइ दिदीबहिनीसँग सबैसँग रमाउँदै गर्नुभएको छ। आज मायाघर नेपालकी आजीवन सदस्य अनि पेस्को मेकअप स्टुडियोकी प्रोप्राइटर प्रमुख मनिता तामाङ, ब्ल्याक लेख्नुहुन्छ उहाँ ब्ल्याकमा, र उहाँलाई मायाघर नेपालको उहाँ चाहिँ आमा नै हुनुहुन्छ, एकजना आमा, र आमाले गर्नुपर्ने भूमिका उहाँसँग यति धेरै भावना छ त्यो भनेर साध्य छैन। र उहाँमा धेरै कुराको ज्ञान छ। उहाँ एउटा ध्यानी योगी पनि हो, अनि एउटा ब्युटिसियन पनि हो, एउटा कुशल गृहिणी पनि हो, एउटा समाजको अभियन्ता पनि हो, सकारात्मक सोचकी धनी पनि हो। अब उहाँले चाहिँ उहाँसँग भएको क्षमता मध्ये सबै क्षमता अहिले एकैछिनमा भन्न सकिँदैन। यहाँ 10 देखि 15 मिनटको समय छ, तपाईँहरूसँग लिँदै हुनुहुन्छ उहाँले। उहाँको आजको विषय छ आफ्नो आत्मीयताको सरसफाइ कसरी गर्ने अनि सकारात्मक सोचतिर कसरी जाने भन्ने विषयमा चाहिँ उहाँले 15 मिनटको क्लास लिँदै हुनुहुन्छ। सबैजनालाई धैर्य धारण गरेर सुनिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद हाम्रो प्यारी यस माया घरको मायालु अनि ममतामयी सुभद्रा आमा। नमस्ते, म मनिता। तपाईँहरूमा सबैजनामा प्रणाम, नमन। आज चाहिँ तपाईँहरूलाई यहाँ आएर सरसफाइ कपाल काट्न पाउँदा धेरै खुसी लागेको छ अनि तपाईँहरूसँग बसेर खाना खान पाउँदा एकदमै झनै खुसी लागेको छ। आजको खाना कस्तो मिठो थियो है, सब्जी एकदमै मिठो लाग्यो। अब तपाईँहरूको सधैँ यहाँ आफ्नै किसिमको दिनचर्या, उठ्ने बस्ने खाने चलि नै राखेको छ होइन। अब मैले सिकाए पनि नसिकाए पनि हजुरहरूले गरि नै राख्नु भएको छ, तर यदि ध्यान दिएर 2 मिनट 3 मिनट मात्रै मेरो कुरा अलिकति सुनेर अनि मनन पनि गर्नुहोला, किनभने एउटा कानले सुनेर अर्को कानले उडाउनु भयो भने चाहिँ हुँदैन होइन। तर मेरो कुरा अलिकति ध्यानमय तरिकाले सुनिदिनु भयो भने चाहिँ तपाईँहरूकै लागि राम्रो हुन्छ। किनभने यहाँ हामी एउटा यो माया घरमा विभिन्न ठाउँबाट एकै ठाउँमा आएर हामी बसेका छौँ। कोही कहाँबाट आउनुभएको छ, कोही कहाँबाट आउनुभएको छ है, कोही गोरो छौँ, कोही कालो छौँ, विभिन्न ठाउँबाट आएको छौँ है। अनि आफ्नो कतिजनाले चाहिँ आफ्नो संस्कार संस्कृति अनुसार बस्या हुन्छ, तर यहाँ आइसकेपछि हामी एकजुट भएर एउटै तरिकाले खाने, एउटै खाना खाने, त्यो तरिकाले बसिरहेका हुन्छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले बिहान उठेर कमसेकम माया घरको स्थापना भनेकै एउटा पुराण लगाएर एकदमै राम्रो तरिकाले चाहिँ स्टार्ट भएको हो। एउटा माया घरको जुन हाम्रो आमा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ माताजी आफैमा एउटा कस्तो धार्मिक हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले उठ्ने बित्तिकै बिहान जब तपाईँको आँखा खुल्छ, चाहे त्यो तपाईँको 9 बजे होस् चाहे 5 बजे होस्, उठ्ने बित्तिकै एकछिन तपाईँले निन्द्राले छोड्छ, तर आँखा चाहिँ एकछिन छिम्म गरेर एकैछिन मेरो कुरा सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ?
हजुर।
Thank you. अनि आँखा छिम्म गरेर एकछिन आफूले आफूलाई चाहिँ हे भगवान्, म आफूले आफूलाई चाहिँ होइन एउटा कस्तो छ भने भगवान्सँग कनेक्सन गर्ने क्या होइन।
हजुर।
आजको दिन मेरो राम्रो होस्, आजको दिन हर कुरा राम्रो होस्, मैले सोचेको आँटेको म जे काम गर्छु राम्रो होस् भन्ने हो। तपाईँहरू यहाँ बसेर केही काम गर्नुभएको छैन होइन, तर भोलिको दिनमा तपाईँहरू यो यहाँ अहिलेको भन्दा बेटर राम्रो भएर काम गर्न सक्ने, आफूले आफूलाई नै हुन्छ नि केही गर्न सक्ने हुन्छ नि त तपाईँहरू। त्यो भएकोले गर्दाखेरि एकछिन आँखा चिम्म गर्ने, परमात्मासँग जोडिने र आँखा चिम्म गरेर तपाईँले त्यही मनन गर्ने कि मेरो आजको दिन राम्रो होस् है, मैले सोचेको आँटेको कामहरू राम्रो होस् भगवान् होइन।
हजुर हजुर।
अब के आफ्नो हुन्छ नि त, अब कसैले के मान्नुहुन्छ कसैले के मान्नुहुन्छ होइन, सोचेर एकछिन आँखा चिम्म गरेर त्यति एकछिन गर्नुभयो भने पनि तपाईँलाई दिनभरि एक किसिमको राम्रो हुन्छ है। अनि उठ्ने, त्यसपछि आफ्नो उठिसकेपछि आफ्नो नित्यकर्म के छ, तपाईँ कहिले टोइलेट जाने, नुहाउने, त्यो गरिसकेपछि आफ्नो खाजा खाने के छ है। अब तपाईँहरूको आज मलाई चाहिँ के लाग्छ भने बिहानको एउटा समय जुन तपाईँहरूको ब्रेकफास्ट खाने टाइम हुन्छ, जुन खाजा खानुहुन्छ, खाजा खानुभन्दा अगाडि एकछिन चाहिँ हजुरहरू सबैजना भेला भएर है, एउटा भेला भएर एउटा दुईटा तिनवटा भजन लगाएर तपाईँहरू चाहिँ जुनसुकै भजन होस्, भजन लगाएर एकछिन चाहिँ तपाईँहरू आँखा चिम्म गरेर नाच्नुहोस् पनि कि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले शरीरमा एक किसिमको ऊर्जा आउँछ है। त्यसले चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ भने एकदम पोजिटिभ, एकदम राम्रो सकारात्मक सोच्ने शक्ति चाहिँ बढाउँछ है। अब यहाँ छौँ हामी, कोही बिमारी हुनुहुन्छ, कोही अलिक अशक्त हुनुहुन्छ, एउटाले के भन्ला, एउटाले के गरिदेला भन्ने एक किसिमको तपाईँहरूलाई त्यो भइरहेको हुन्छ नि त। साथीको कारणले पनि आफूलाई इरिटेट हुन्छ, अलिकति तनाव हुन्छ। त्यस्तो नहोस् भन्नको लागि पनि तपाईँहरूले एकछिन आँखा चिम्मा गरेर त्यो भजनमा नाच्नुहोस्, आँखा चिम्म गरेर एकदमै है।
एउटा राम्रो भाषण गर्नु, त्यस्तो भाषण नगर्नु।
भाषण गरेको होइन आमा, भजनमा नाच्नु भनेको। अनि त्यो नाचिदिइसकेपछि चाहिँ एकदम फ्रेस हुन्छ। फ्रेस भइसकेपछि खाजा जे पाक्छ त्यो मजाले खाने। खाइसकेपछि तपाईँहरू अहिले त झन् अब यो लकडाउनमा छौँ हामी। लकडाउनमा भइसकेपछि अझ अहिले यो कोरोनाको कारणले गर्दाखेरि हामी कोसँग आउँछौँ, म पनि कहाँबाट आएको छु होइन, तपाईँहरूसँग घुलमिल भएँ। अब रोग भनेको त आँखाले देखिँदैन, हात धुँदाखेरि चाहिँ एकदमै राम्रोसँगले हात मिची मिची धुनु होला है। अहिले चाहिँ एकदम मजाले हात राम्रोसँगले धुनु होला। धोइसकेपछि अब तपाईँहरूको आफ्नो अहिले त यहाँ त अब केही नै काम छैन, तर पनि सक्नुहुन्छ भने आफ्नो काम आफूले गर्नुहोस्। आफ्नो लुगाहरू जस्तै तपाईँहरूको लुगाहरू मैले यहाँ देखिरहेको छु होइन, लुगाहरू चाहिँ यसरी कोचेर राख्नुहुन्छ, त्योभन्दा बरु आफ्नो आफ्नो लुगा चाहिँ मजाले पट्याएर राख्नुहोस् होइन। आफ्नो आफ्नो साथीको पनि त्यो लुगा धुने छ भने लुगा धुनुहोस् राम्रोसँगले, पट्याएर राख्नुपर्ने छ भने पट्याएर राख्नुहोस्। र सक्नेले बुढाबुढी यहाँ धेरै अशक्त आमाहरू हुनुहुन्छ, अशक्त आमाहरूलाई यसरी हुन्छ नि सरसफाइ नुहाइदिने, लुगा धोइदिने, त्यो काम गर्नु। जस्तै मैले देखिरहेको छु सन्जुले कति काम गर्नुहुन्छ कि, सन्जुले चाहिँ एकदमै धेरै मैले गरेको देखेँ।
होइन हजुर। हजुर।
सन्जु जस्तै अरू मेरो नानीहरूले पनि सपोर्ट गर्नु होला अशक्तहरूलाई होइन। त्यो गऱ्यो भने पनि आफूलाई चाहिँ ध्यान चाहिँ अन्ततिर जाँदैन, त्यो काममा ध्यान भइसकेपछि दिमाग चाहिँ नराम्रो सोच्न पाउँदैन। अनि त्यसपछि आफूलाई नै अलिकति राम्रो हुँदै जान्छ के। यहाँ बसेर अब हुन्छ नि कसै कसैले नराम्रो सोचिरहेको हुनसक्छ, कहाँ छु कस्तो छु भन्ने, कुन इन्भाइरोमेन्टमा आएँ भन्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि हजुरहरूले यसो कामहरू सघाउनु भयो भने पनि आफ्नो ध्यान चाहिँ काममा भएकोले गर्दाखेरि नराम्रो सोच्ने समय हुँदैन है। त्यसपछि सधैँको जस्तै नै तपाईँहरूले अब रमाइलो इन्भाइरोमेन्टमा एकले अर्कालाई आमा, दाजुभाइ, दिदीबहिनी, साथी है, एउटै परिवार हो नि त यो त। हामी त, म पनि तपाईँहरूकै परिवार हो है। म कहिलेकाहीँ आउँछु, म पाहुना चाहिँ होइन, म चाहिँ तपाईँहरूकै हिस्सा हो। र यसरी नै तपाईँहरूको दिन सधैँ राम्रो बितोस् है। अनि आफूले आफूलाई जहिले पनि राम्रो सोच्ने, म यहाँ छु, म यस्तो छु, एकदमै त्यो सोच्दै नसोच्ने। कसरी आफूलाई तपाईँहरू कतिजना मैले देखिरहेको छु अलिकति हुन्छ नि एकोहोरेर बस्नु भइरहेको छ नि, उहाँहरूलाई चाहिँ स्पेसल के भन्न चाहन्छु भने तपाईँहरू बिहान एकचोटि एउटा टाइममा कुन टाइममा बताइदिनुहुन्छ सुभद्राजीले तपाईँहरूलाई, दुईवटा तिनवटा गीतमा भजनमा नाच्नुहोस्। अनि बेलुकाको जस्तै खाना खानुभन्दा अगाडि या त खाना खाइसकेपछि पनि सन्ध्याकालीन एउटा हुन्छ नि, चाहे तपाईँले भगवान्लाई सम्झेर होस् चाहे आफूलाई सम्झेर होस्, सन्ध्याकालीन पनि तपाईँहरूले चाहिँ एउटा भजनमा नाच्ने गर्नुभयो भने एक तपाईँहरूलाई चाहिँ एकदम आनन्द आउँछ के। त्यो आनन्दले गर्दाखेरि तपाईँहरूमा चाहिँ एकदम ऊर्जा आउँछ, एकदमै रमाइलो वातावरणमा भएर बस्न सक्नुहुन्छ झन्। धन्यवाद।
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 अब
बन्द।